दाजु दह्रो बानुमै हावाले उडाउँछ नि फेरि
कहाँ त्यसो त हावाले उडाउनु दिन्छु र म त।
हावा। अब चैते वैशाखी हुरी त चल्नै बाँकी छ होइन।
मैले एकछिन टेम्पोररी भरे त म छेडाएर तारले बाँधेपछि यसको बाउको त बिहे नै देखिहाल्छ नि।
हो नि,
मेरो बाउको त होइन, उसको बाउको चाहिँ।
उसको बाउको देखाइदिने। के के लानुभयो तपाईँहरूले खाजाको लागि? के के लिएर जानुभएको छ? ए कस्तो खतरा मिस्त्रीहरूले हेर्नु त, ढुङ्गाको गाह्रो यस्तरी सिधा लगाउने मान्छे कहीँ तपाईँहरूले देख्नु भएको छ? ल हेर्नुहोस् त, म तपाईँलाई यस्तो सुतामा देखाउँछु होइन। ल हेर्नुहोस्, यस्तो मजाले ढुङ्गा र माटोको गाह्रो होइन, यो तल बस्ने ठाउँ निकाल्नु भएको छ। अब ऊ चाहिँ भनेको एकदम मेरो जिग्री मित्र है राम।
सानैदेखिको हामी, अहिले म अलिक बुढो भएर हो कि नत्र हामी सानैदेखिको साथी।
अनि उसले चाहिँ जहाँसुकै होइन जुनसुकै ठाउँमा गए पनि हँसाउँछ। अब ल हेर्नुहोस्, मकैको थाङ्रा होइन, मकैको थाङ्रा टक्क होइन, एक कोठा दुई कोठा तिन कोठा है साथीहरू, यसरी कोठा लगाउने चलन छ गाउँघरमा चाहिँ होइन। अनि अब अहिले यो किचन के हो, यो के निर्माण हुँदैछ राम?
यो सघाउने ल्याउँछ नि
होइन, यो यसलाई के भन्छ, यसलाई के भन्छ यो बनाउँदै गरेकोलाई?
कटेरो
कटेरो,
बिहेको कटेरो
बिहेको कटेरो। अब उहाँ चाहिँ दाजु हुनुहुन्छ यो घरको मुली दाजु, उहाँ चाहिँ श्रीध्वज तुम्बाहाम्फे लिम्बू है दाजुहरू, तुम्बाहाम्फे होइन त?
राख्ने तिन तलासम्मको।
हो त नि,
हो नि।
कहाँ हिँडेको हो नानी?
ल यता माथि फेरि रोडमा कहाँ हिँडेको मान्छेहरू, खै भान्जी कहाँसम्म हो? पारे मरौमा हो होइन? के कोसेली पनि लिएर जानुपर्छ खाजाको लागि? के के लानुभयो तपाईँहरूले खाजाको लागि? के के लिएर जानुभएको छ? ए भनेपछि पर के भन्छ, किरापुत्री बस्नेलाई होइन त? ल ल राम्रोसँग जानु होला।
आउँछ कि
ल
खै यहाँनिर समस्या चाहिँ
ल अब यो चाहिँ भनेको कटेरो बन्दैछ है यहाँ। हेर्नु न कस्तो खतरा मिस्त्रीहरूले हेर्नु त, ढुङ्गाको गाह्रो यस्तरी सिधा लगाउने मान्छे कहीँ तपाईँहरूले देख्नु भएको छ? ल हेर्नुहोस् त, म तपाईँलाई यस्तो सुतामा देखाउँछु होइन। ल हेर्नुहोस्, यस्तो मजाले ढुङ्गा र माटोको गाह्रो होइन, यो तल बस्ने ठाउँ निकाल्नु भएको छ।
हो नि,
अनि त्यसै गरी अब यहाँ माथि सामग्री राख्ने ठाउँ।
यसरी हान्ने होइन।
अब विशेष यो किन यसरी बनाउँदै हुन्छ म दाजुसँग सोध्छु। दाजु यो के को लागि बनाउनु भयो खास चाहिँ?
यो आँगनलाई ललाउने बनाएको नि हौ, सेफ्टी।
आँगनलाई सेफ्टी अनि अरू सामग्रीहरू चाहिँ के राख्नु अब त्यसमा?
यहाँ त के राख्नु हौ, दाउरा नि हौ, दाउरा
चटक्कै बनाउनु भयो त अनि दाउरा पनि राख्ने,
राख्ने। यताबाट आउनु, त्यता यताबाट एकछिन है।
दाउरा पनि राख्ने भन्दै छ होइन। अनि त्यसै गरी यहाँ अर्को कुरो त के पो, बिहे पनि छ भनेको कुरो होइन दाजु? बिहे चाहिँ कति गतेको पो दाजु? 23 गते भनेपछि यो आउने 23 गते
निम्तो पठाएको थिएँ है,
भनेपछि यो 23 गते यो कटेरमा पनि पाहुना राख्ने हो कि क्या हो?
पाहुना राख्नुपर्छ नि हौ।
नआँटेको पाहुनाहरू होइन।
पाहुना त बाहिरभित्र त कहाँ यस्तो सानो घर छ,
अनि भतिज चाहिँ कहाँ छ आज?
म चाहिँ
हजुर ए धरान।
धरान गएको छ।
ल यो चाहिँ 23 गतेको बिहेको लागि पनि तयारी गर्छ होइन। अनि यो आँगनमा अब कस्तो हुन्छ, गाउँघरबाट सगौतीहरू ल्याउने हुन्छ नि त, अनि त्योहरू राख्ने ठाउँ पनि होला सायद अब घरमा। हुन त घर त यहाँ यता एउटा घर छ, यता पनि अर्को घर, यहाँ तल पनि अर्को कटेरा छ होइन। सामान राख्नलाई त त्यस्तो खाँचो त नहोला, र पनि पाहुना पातो धेरै हुने भएकोले उहाँले चाहिँ एकदम समयमै बुद्धि पुऱ्याइराख्नु भएको छ है। किनभने अब बिहा आउनु त अझै धेरै दिन छ होइन, र पनि उहाँले यसरी कटेर सटेर तयार गरेपछि अब पाहुना ल्याएको सामग्री भयो, खाजापानीहरू आउने जानेलाई इष्टमित्रलाई दिने ठाउँ पनि बनाउँदै हुनुहुन्छ एकदम।
गरेर
दाजु दह्रो बानुमै हावाले उडाउँछ नि फेरि
कहाँ त्यसो त हावाले उडाउनु दिन्छु र म त।
हावा। अब चैते वैशाखी हुरी त चल्नै बाँकी छ होइन।
मैले एकछिन टेम्पोररी भरे त म छेडाएर तारले बाँधेपछि यसको बाउको त बिहे नै देखिहाल्छ नि।
हो नि,
मेरो बाउको त होइन, उसको बाउको चाहिँ।
उसको बाउको देखाइदिने। ल यसरी बन्दैछ कटेरा होइन, राम्रो छ।
होइन दाजु, म बसिहाल्छु नि, म पर हिँडेको कि, र पनि अब तपाईँकोमा ठ्याक्कै आइपुगेँ। अनि आइपुग्दा बाटो पऱ्यो होइन, बाटो परेर अनि यसो तपाईँको ठाउँ पनि देखाउँदैछु।
पर के छ आज?
हजुर, परो त्यही हो सुटिङ,
पर के छ? ए कता?
परो यो मुन्ना घरमा
ए के सुटिङ?
त्यहाँ के सुटिङ गर्दैछन् अरे नि त, काठमाडौँबाट राष्ट्रिय स्तरका वरिष्ठ कलाकारहरू आएका छन् अरे होइन।
कुन कुन आएको छन्? वरिष्ठ कुन कुन आएको छ?
निरसाहरू भए, हरिवंश आचार्यहरू भए, मदन कृष्ण श्रेष्ठहरू भनेको एक जमानाका चाहिँ नि
चल्दा बल्दाहरू आएका छन्।
के भन्छ चलचित्र जगतका चाहिँ नि हस्तीहरू हुन् नि त उनीहरू त।
हो,
अनि त्यो भएर पनि होइन, अहिले अब नयाँ पुस्ताका भन्दा पनि पुरानो पुस्ताको।
बुद्धि तामाङ आएर
अनि हैट भन्ने चाहिँ नि के अरे,
बुद्धि तामाङ आउने अरे।
होला।
बुद्धि तामाङ, हैट भन्ने बुद्धि तामाङ पनि आएको छ अरे।
है
यसो चाहिँ नि हेरौँ न होइन, कस्तो हुँदो रहेछ। अनि यसरी हेर्नु त, के अरे हिउँदो महिनामा पनि सुक्खा याममा पनि यसरी कोपी खेती गर्नुभएको छ बारीमा टन्नै दाजुले। ल, पानी स्प्रिङ्कलबाट पनि भिजाउँदै हुनुहुँदो रहेछ, निकै चिसो चिसो देखिन्छ।
झ्याप्पै अँगार हालेर पो लिएर गयो त है भन्छ नि। यहाँ मान्छे
बालिरहेको छ।
गीता दिदी पनि त्यहीँ आउनुभएको छ क्या
ए होला।
हो? फोटोमा त देखाइदिएँ।
अब यहाँ चाहिँ यो बेन्डिङ तारले बाँध्ने हो होइन, अनि त्यो बाँस चाहिँ कसरी लाउने?
खै त्यो मैले देखेको छैन।
के आइडिया
आइडिया त नयाँ तरिका छ त यो त।
पारा
के रहेछ त दाजुको आइडिया हेरेर जाउँ।
यसो गरौँ त यसलाई नि।
लु त,
ठाडो पारेर चेप्नु पऱ्यो होइन।
यो चाहिँ जोइनमा के आइडिया त धेरै छ नि भाइ, तर के गर्नु काम दिँदैन कहिले काहीँ।
कहिलेकाहीँ फेल खान्छ आइडिया। ल त्यो दुलो अँ
यसरी समाउ है।
त्यहाँ चाहिँ अब छिराएको छिराएर ल्याम्मै तल चेपिदिने।
यो त मुन्डम त धेरै लामो पो छ त हौ भाइ हो भनेर मिल्दैन।
हुँदो टिन चाहिँ दुलो पार्नु भएको छैन।
तिन बिघा भएको छैन। त्यसको बाबु दुलो त ठुलो बनाएको थिएँ त, तारै छिर्दैन क्या।
छिर्छ, छिरिसक्यो दाजु। अब अर्को दुलोबाट हो।
यहाँबाट उँधोपट्टिबाट।
ल सिकिराख है केटा, बाँसमा दुलो चाहिँ पहिले बनाउनुपर्छ, नभए फुट्छ।
तल
यो रहेछ नि त तरिका। ए भनेपछि अब त्यो त अघिको तार त खोल्नु पो पऱ्यो त होइन दाजु?
हेर्न त्यो पनि भइरहेको छैन।
ए त्यो गरेपछि
यो अब बाँस, यो बाँस नाखिउन्जेल र यो नहुन्जेल थाहा छ हौ। बोरदेखि मैले पनि यसो आइडिया लगाएको छु कि।
ल बिर्सिन भने।
Money problem, money problem. ल ऐश्वरी अझै यता जोडेर है, जोडेर आउनुपर्छ कि। ओके छ ल, मैले त बाँध्थेँ। अब त्यसले ल
त्यो तल चाहिँ ठ्याक्कै खप्टिँदैन नि होइन दाजु?
हजुर
टिन
यो यस्तै मात्रै हो,
यो छेक्ने पनि भयो होइन, माथिबाट चेपाइ पनि भयो क्या दह्रो।
त्यो माथिबाट ढकनी त्यो बाँस भइगयो,
अनि चेपो पनि त्यो बाँसले दह्रो लटक्कै फेरि।
अनि त्यो त कहाँ पानी त छिर्ने चान्स नहुँदो त रहेछ त। ए
यो चाहिँ टिन ठोके जस्तै हो कि, चेप्दा पनि हावाले ड्याङ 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 गराउँदैन भयो कि दह्रो चेपिसकेपछि।
यो रहेछ नि त तरिका। ल यसरी कसेपछि होइन बाँस त, तर अझ टिन पनि ठ्याक्कै दुलो पारेर चाहिँ छिराउनु भने त यो जस्तो जोइन त केही पनि
तरिका चाहिँ यो जोइन
अलिक लामो भएको छ थोरै।
आउनु।
त्यो अलि बाछिटाले चाहिँ गयो भने चाहिँ छिर्छ कि पानी, छिर्दैन।
बासी त दुलो पऱ्यो।
त्यति छ।
कता छेडिन्छ?
होइन लडेर नि
यो गोठैसँग लडाएको थियो दाजु,
सबै गरम गरम यो तल दाउरा साउरा सबै नि
कटेर तल घुरानमै पुगेको थियो। ए हो,
सानो बिजोग बनाउने
अस्ति बर्सातको पानीले।
पानी लगातार परेन त्यसले त नि।
अँ राति लडेको कि दिउँसो लड्यो?
बिहान 4 बजे
राति है।
उठिसकेको थिएँ, एक्लै पो थिएँ। बुढिया पनि माथि गएको थियो, नातिनी हेर्नु
गरङ रङ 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 गर होला होइन,
गड्याङ ड्याङ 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 भरे यसो हेरेको
सबै तल लडेर गएको।
हो। त्यसो बर्बाद बनाइहाल्छ, चेपेन बर्बाद।
घोडागाडी कम्पनी पठाइदिए होइन।
अहिले नै डिमान्ड गरेको रहेछ, अहिले नै डिमान्ड गरेको रहेछ, बनाएकै छैन भन्छ।
हजुर, बनाएकै पो छैन भन्छ। बनिँदै होला नि त दाजुको लागि घोडागाडी।
रोज रोयल कि के अरे?
खै
रोज रोयल त अनि हातैबाट बनाएको हो नि त, त्यो गाडी
यो बनाउनै छ अरे।
टाइम लाग्छ नि त।
अब उसको त्यस्तो के होइन?
अब लास्ट पत्ता हो, लास्ट पत्ता लगाएर होइन दाजु कहाँबाट भेट्नुहुन्छ के त? त्यहाँबाट भेट्नुहुन्छ के?
यसको मुनि छेउनुपर्छ है, छेउन चाहिँ अझै उप तान्ता खिच्दै खिच्दै और खिच्दै
हात लाउँछ क्या? म तल
माथि माथि तानु न पहिला, अनि हाल्नु अझै तान माथि, अनि यहाँ छिराउनु पर्छ, अनि त पसिहाल्छ नि। म यहाँ हाल्छु नि, माथि जाउँ न, म यहाँ माथि मात्रै समाउनु, म यहाँ गइहाल्छु। लु
ए अर्को गयो, अर्को अर्को चिप्ल्यो।
यसले समाउँछु म। आइडिया
एकछिनै म समाइदिन्छु है यताको चाहिँ। ल
अब यसो छिराउँदै बाबामाको काम चाहिँ ल भयो, यतिकै छोडिदिए ल भयो।
लु अब कस्नु।
यता मात्रै राख है दुइटा तिन पर्दैन, भरे भरे आउँछ,
एकछिन अझै तल ठेल्नुपर्छ।
भयो भयो, यता माथि फेरि छोटो हुन्छ।
भरे आउँछ, भरे आउँछ, त्यो टेन्सन नगर। तल आउने कुरा आउँछ कि माथि चाहिँ तानिराख्नु पर्छ, भरे पो साह्रो हुन्छ माथि तान्नु।
भयो, तार काटेर देऊ त
तार दिउँ त, मलाई यो पनि छोटो भएछ, एउटा भाटा अलिकति उ त्यो एउटा भाटा दिउँ त जेठा, अघि चिरेको यता ल्याउन, यता यता यहाँबाट यहाँबाट हो, त्यसरी
छेउबाट छेउबाट।
भिराउने नै आएन कि
त्यसरी चाहिँ हो के कहाँनिर कुरो भनेको चाहिँ कुनेमा पुरा अब लड्यो त अब हो गुलेको
भयो, यसलाई पनि बाँड्नुपर्छ यसलाई।
कसलाई पर्दैन, त्यसलाई पर्दैन, हो त्यसले भन्दैन।
अहिले बाँध्नुपर्छ।
अल्छी काम गऱ्यो भने विदेशमा खेदाउँछ है दाजु, अल्छी काम गऱ्यो भने विदेशमा खेदाउँछ है।
अल्छी काम त होइन, विदेशमा त खेलाउँदैन, अल्छीलाई अल्छी काम छ, जाँगरले जाँगरले काम दिन्छ।
ल्या
अघि त खुस्किँदैन, जब काटेपछि खुस्किन्छ। अलिक उता उता जानुपर्छ यसरी। होइन कोही त चेपे जस्तो छ त हौ, हजुर त चेपे जस्तो छ त कोही त चेपेको जस्तो छ। त्यसको यहाँबाट चारो।
सक्यो होइन त अब लगभग काम।
अब यहाँ खानासाना खाने हो।
खाना खानु बाँकी नै छ
यो थाङ्रा हटाएर
के? यसलाई पनि बनाउने हो?
होइन, यसलाई यो थाङ्रा हटाएर मकै यहाँ राख्ने।
मकै यता पो सर्ने भयो।
यो मकै थाङ्रा लगाउनु पर्यो,
अनि यो थाङ्रा चाहिँ ठुलो बनाएर यहाँ ढोल नाच्ने ठाउँमा
ए ढोल नाच्ने ठाउँ ठुलो फराकिलो आँगन।
ढोल नाच्ने ठाउँलाई टाङ्ग्रो भयो।
फराकिलो आँगन।
आँगन ठुलो चाहियो।
के के रहेछ रहेछ नि त दाजुको टार्गेट त नि।
यहाँ म नभ्याएर त त्यहाँ माथि लेप्ने छोरीको बिहे त्यसै पो यहाँ मलाई त लास्टै अल्मल्याएको त।
यो थाङ्रा हटाएर
त्यताकोले अल्मला।
अब यो भएको नराम्रो पनि छ नि त होइन।
यो सबै कचडा मात्र हटाउनु
त्यो सबै भत्किसकेको छ, त्यो भत्काइने हो।
ढिलो भयो, खाना पकाउनु ढिलो भएर अल्मली राखेको मैले।
अब भोलि पर्सि फेरि गर्नु।
ए अनि 23 गतेको बिहे बुहारी चाहिँ कहाँको ल्याउनु आँट्नुभयो दाजु?
धरानतिरको भन्छन् है।
धरानतिरको हो? के छ जन्ती सन्ती पुरै जाने होला नि त बेहुलीले?
बेलुलीले पनि लिएर आउँछन् त जन्ती।
जन्ती त उता हाम्रो त उल्टो पो छ, उताबाट चाहिँ जन्ती आउँछन् हाम्रो।
हँ? ए भनेपछि उताबाट त सोल्टिनीहरू आउँछ नि हो नि।
धान आउनु नि
अब धान नाच्ने भाइहरू त यिनै छ है, तगडा छ।
सोल्टिनी आउनु
धान नाच्नु पालम चाहिँ कतिको आउँछ?
धानै रोप्नु छोडिसक्यो के धान रोप्नु? धान
अहिले पालाम सालाम नगरी एकैचोटि रोप्ने हो नि।
हिजो थियो नि तल पालम सालम थियो
पालम थियो
कहाँ
तल।
सुरुमा उसमा नाटो त्यो बुढी ल्याउँदै धान नाच्ने बुढी त्यस्तो नि हुन्छ।
अँ वरतिरपट्टि त्यो ठाडो।
के बजार
के देखाइराख्नु बाहिर होइन? दाजुको कुरा पनि ठिकै हो, आफ्नै बुढी ल्यायो अनि आफै नचाहाउने,
नाच त्यो जाँठीको आफ्नो बुढी नाच्न त घरमै नाच्दा भयो भनेर ठिकै बजारमा गएर
बजार लगी लगी नचाहे होइन त
त्यसो गर्दछन् अहिले धेरै जसो।
धेरै जस्तो।
किन भन्दाखेरि अब हस्
हजुर।
बाजे पुगेको
के
नानीले चाहिँ